राष्ट्रका हिसाबले बोलेँ भने म भाग्ने मान्छे होइन भने कि म भाग्ने मान्छे होइन। मेरो भाइले, हाम्रो दाइले चाहिँ यसै गलत गर्नुभयो भनेर उसका साथीहरूले दाइले अलिक बुझ्नु भएन भनेर ठिक छ, तपाईँहरूको बुझाइ र मेरो बुझाइ फरक हुनसक्छ नि त। मलाई लाग्ला तपाईँहरू बुझ्नु भएन भनेपछि उनीहरूले अब यो बस्दैन भन्ने थियो, त्यही ट्राई गरेँ भएन होइन।
बस्नु भएको भए के
मैले उनीहरूले ट्राई गरे अब ए यी लुक्ने हामी छँदैछौँ त के फरक पर्छ भन्दै कि ए त्यो लेभलको मान्छे होइन म भनेको म त्यो होइन,
सर, बस्नु भएको भए के गर्दै हुनुहुन्थ्यो होला अहिले?
बस्दै बस्दिन्थेँ के गर्ने। मैले उनीहरूलाई जवाफ दिएँ के थियो सुन्नुहोस्, कि टोयलेट सफा गर्ने। उनीहरूलाई मैले भनेको के हेर्नुहोस्, त्यहाँ मलाई खाना दुःख सुख खाउँला, कुकुर गल्लीमा हिँड्ने त्यत्रा कुकुरहरू हुन्छन्, तिनलाई कसैले केही नदिए पनि ती खाइरहेछन् होइन। मान्छे खाना त के गर्नुपर्छ, चराचुरुङ्गी तपाईँको चाहिँ के हामीले लगेर सबै यो रुखभरि आकाशभरि बस्ने उड्ने चराहरूलाई हामीले चारो हालेका छौँ र ती सबै खाइरहेछन् त होइन। जलमा माछा त्यत्रा हुन्छन्, हामीले के सबै माछा पाले हौँ र खाइरहेछन् त। जङ्गलमा त्यत्रा जनावर छन्, खाइरहेछन् त, भइरहेछ भने हामी खाने मात्र त के होइन नि त। खान त जसले पनि खान्छ, कुनै प्राणीले पनि खाइरहेछ, एउटा झुसिलतिर जस्तो एउटा किरो घसेर हिँड्ने किराले खाइरहेछ होइन। भने हामी त मान्छे हौँ, खाना त केही टेन्सन हुँदैन, एक्लो काम गर्छौँ खान्छौँ। तर मैले के भने त्यहाँ मेरो इज्जत छ भने कि मैले त्यहाँ मेरो इज्जत छ। मलाई देख्दा कसैले पनि फलानु चोर फटायो भन्दैन, फलानु सर भन्छ। मैले सकेसम्म सबैको राम्रै गरिदिएको छु, नराम्रो कसैको गरेको छैन। अनि मेरै शत्रुले पनि यो फलानु चाहिँ यस्तो हो, अलिकति घमण्डी छ तर मान्छे चाहिँ ठिक छ भन्छ भने यहाँ मलाई कसले भन्छ? मलाई त कसैले चिन्दैन। यहाँ मैले यहाँ कि टोयलेट सफा गर्ने हो, कि ग्रोसरी पसलमा काम गर्ने हो, कि पेट्रोल पम्पहरूमा काम गर्ने, त्यही होइन, अरू के हुन्छ त? अनि अलिकति डलर चाहिँ मैले देख्ने हो, तर स्ट्याटस बिनाको डलर के हुन्छ भने मैले त्यो भनेपछि अब हाम्रो दाइ भाइलाई त पहिलेदेखि थाहा छ नि त दाइको बारेमा, उसले चिनेकै हुन्छ नि त। तपाईँको दाइ तपाईँको भाइ तपाईँले चिन्नुहुन्न, आफ्नो दिदीबहिनी चिनेकै हुन्छ नि के स्वभावको मान्छे भन्ने कुरा। मेरो परिवारका मान्छे सबैले मलाई चिन्छन् कि कस्तो मान्छे भनेर। अनि त्यो भइसकेपछि मलाई कसैले पनि प्रेसर दिँदैन, किन म कसैका प्रेसरमा काम गर्ने मान्छे होइन कि। इभन मलाई मेरो ड्याडीले प्रेसर दिन सक्नु भएन, म सानै हुँदा पनि म आफूलाई लागेको गर्ने मान्छे हो। मलाई मनमा लागेर गरेँ भने गरेँ, मलाई काम गराउन चाहिँ सक्दैन मान्छे। म त अर्कै काठको मान्छे हो कि त्यस हिसाबले चाहिँ। अनि म बसिनँ, फर्केँ र त्यसपछि मैले जान पनि आवश्यक पनि ठानेको छैन। यदि जान चाहेको हेर्नुहोस्, मैले इङ्ग्लिस बाई रेडियो प्रोग्राम गरेँ अमेरिकी एमएससँग मिलेर। इङ्ग्लिस बाई रेडियो प्रोग्राम गर्दाखेरि मलाई अहिले पनि बोलाउँछन्, म धेरै प्रोग्राममा जान्दैन, किन बेलुका उनीहरूको डिनर पार्टी हुन्छ, मेरो आफ्नो भेहिकल पनि छैन, टाढा बस्छु, फेरि डिनर पार्टीमा जान मलाई झर्को लाग्छ, रातिका पार्टीहरू म प्रायः हिँड्दिनँ कि। अनि उनीहरूले अहिले पनि बोलाउँछन् मलाई। अब यति राम्रो सम्बन्ध मेरो अमेरिकी दूतावाससँग थियो र छ पनि, मैले भिसा हान्न लाएँ भने मलाई जहिले पनि भिसा हान्छ, तर म जान्दिनँ, किन म त्यहाँ गएर मेरो उद्देश्य नै के हुन्छ त? मलाई दुःख सुख भनौँ न, एउटा भगवान्को कृपाले भनौँ अथवा मेरा वेल विषयहरूको एउटा आशीर्वादले भनौँ, खाना पुगिराखेकै छ, भइराखेकै छ, किन सतर्क गरेर टेन्सन मान्ने? एउटा सामान्य जिन्दगी हो, सरल ढङ्गले बिताउँ होइन। अब मैले यत्रो वर्ष काम गरेँ भनौँ न, म झन्डै झन्डै मैले 30-35 वर्ष काम गरेँ। त्यो काम गरेको सार निष्कर्ष मैले यो युनिभर्सिटीको कक्षाभन्दा बाहिर देखिनँ, यहाँ हो मैले भन्ने होइन। यहाँ किन भन्दाखेरि त्यत्रो मैले काम गरेको अनुभव कहाँ व्यक्त गरेँ त? काहीँ न काहीँ त्यो अनुभवको आधारमा म बोलिरहेको हुन्छु नि त। भनेपछि मलाई यो फोरम ठिक लागेर म चाहिँ सरस्वतीको सेवा गर्नुपर्छ भनेर अनि केही पैसा नदिने ठाउँमा मैले कैयन बेला हेर्नुहोस् तपाईँहरूलाई, मैले यो युनिभर्सिटीको पार्ट टाइम टिचर भएर काम गर्दाखेरि म वर्षको 4-5 हजार रुपियाँ पाउँथेँ। अनि मैले किताबहरू किनेको 20-30 हजारको किताब किन्थेँ र म अरू पैसा के अरे खोजेर ल्याएर त्यो वर्ष दिनको चेक ल्याउने अनि नपुगेको 15-20 हजार रुपियाँ आफूले हालेर म किताब लिएर जान्थेँ किताब पसलबाट होइन। मैले त्यतिखेर पैसा कमाउन भनेको भए म यो पेसैमा हुन्न थियो। तर अहिले हेर्दाखेरि मलाई के छ त भन्दाखेरि टियुको लेक्चरर छु, थाहै छ मेरो जब, एक लेभलको अरूले जे पैसा पाउँछन् मैले पनि त्यही पाउँछु, देश अनुसारको पैसा पाएको छ होइन। अब देशभन्दा बाहिरको मैले खोज्न मिल्दैन। यहाँहरू कति दुःख गरेर पढ्न आइराख्नु भएको छ, धानिराख्नु भएको छ, मलाई पैसा पनि दिइरहेको छ नि त विश्वविद्यालयले होइन। भने त्यो त म त भाग्यमानी हो नि, त्यसरी हेर्छु कि मैले। उनीहरू त्यहाँ होला। अहिले भन्नु न, इजरायलमा केही हाम्रो भाइ बहिनीहरू त्यहाँ गएको थिए, 10 जनाको मृत्यु भयो। अर्का देशमा बसेर के सुरक्षा हुन्छ होइन?
आखिर भोलि केही पऱ्यो भने यहाँ हेर्नुहोस्, दुर्गा प्रसाईले के गर्यो त एकजना मारवाडीलाई सम्झिनुहोस् त, के भन्यो? त नाथे मारवाडी, त नेपाली नै होइनस् भनेर, जब कि उसका हजुरबाका पालादेखि बसिरहेको छ, होइन? हो कि होइन? तपाईँले त्यो भन्न मिल्छ, भन्न मिल्छ, तिमीहरू नेपाली चाहिँ होइनौ भन्छ। हामी बाहिर जहाँ बसे पनि हामीलाई भन्ने भनेको यही हुन्छ कि हाम्रो यो परिचय जाँदैन। त्यहाँ बस्दा पनि तिमीहरू विदेशी नि भन्छ। डोनाल्ड ट्रम्पले भनेन तिमीहरू बाहिरबाट आएको बाहिर जाऊ भन, होइन? यो त हाम्रो देश हो नि, हामीलाई कसैले पनि त जा त भन्न सक्दैन नि। आफ्नो देशमा सकेको गरौँ, नसकेको किनभने कसैलाई करकाप छैन नि त। तपाईँले सकेको गर्ने, नसकेको यहाँभन्दा धेर गर त कसैले भन्दैन भन्ने कुरा चाहिँ मेरो यही हो।
सरको नेपाल।